मेरो भाइ आयो, म एकदम खुसी छु।
र आज देवी देवतालाई खुसी राख्नको लागि चाहिँ हामी सबै एकै ठाउँमा जम्मा भएका छौँ। हो, यही एकै ठाउँमा जम्मा भइरहेको बेलामा चाहिँ
कान्छा भन्नुहोस्, कान्छा जो छ भन्नुहोस्। कान्छा मेरो भाइ आइपुगेको छ, म खुसी चुकाइदिन्छु हेर्छ।
नमस्ते, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। क्यामेराम्यानमा भतिज कृष्ण ओली छ भने म भिडियो एडिटर अनि भोइस ओभरमा बिन्दास जय ओली। आज हामी 40 वर्षपछि बनेको एउटा 12 भाइ ब्राको मन्दिरमा जाँदैछौँ। त्यहाँ आज देउता पूजा हुने कार्यक्रम छ र हामी गाडी चढिसकेका छौँ। अब चाहिँ हामी गाडीको यात्रा सुरु गर्दैछौँ र तपाईँहरूले जति पनि यो भिडियो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जसले हेर्दै हुनुहुन्छ एक लाइक गरेर कमेन्ट गर्नुहोला अनि भिडियो सेयर गर्न भने नबिर्सनुहोला। आज हामी 12 भाइ ब्राको दर्शन गराउनेछौँ र हाम्रो परम्परागत चल्दै आएको रीति अनुसार हामीले चाहिँ देउता पूजा गर्ने त्यो परम्परालाई चाहिँ अगाडि बढाउँदै आज हामी चाहिँ यहाँ दाङदेखि रोल्पासम्मको यात्रा गर्दै हामी जाँदैछौँ र त्यहाँको दृश्य तपाईँहरू सबैलाई देखाउनेछौँ। हामी चाहिँ अहिले यो घरदेखि यस्तो राम्रो राम्रो देखिने यो दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ हाम्रो घर गोठ जे भन्दा पनि हुन्छ र हेर्नुहोस् त यति टाढाको बाटोहरू यस्तो राम्रो राम्रो भ्यूहरू देखिरहेको छ। तर मोबाइल क्यामेरा राम्रो नभएर चाहिँ अलि राम्रो देखिएको छैन, तर पनि तपाईँहरूलाई यत्तिकै भए पनि देखाउन पाउँदा एकदमै मनैदेखि खुसी छु अनि हर्षित छु। हाम्रो इष्टमित्र पाहुना घर परिवार सबै चाहिँ हामी यहाँ जम्मा भइसकेका छौँ र मन्दिर यही हो। 40 वर्षपछि बनेको 12 भाइको मन्दिर यही हो। बाहिर बस्नुभएको छ हाम्रो धामी दाई भने भित्र बुवा पुजारीमा बस्नुभएको छ र यो वर्ष हाम्रो मन्दिर पनि नयाँ परेको छ र पुजारी पनि नयाँ पर्नुभएको छ र मन्दिरमा चढाउनको लागि चाहिँ राखेका भेडाहरू साँडाहरू त्यसै गरी ल्याएर हामीले भाले पनि चढाउने गर्छौँ है। हामीले भाले पनि चढाउने गर्छौँ। त्यो चाहिँ सास सल्लेलाई भनेर भन्नुहुन्छ, मलाई चाहिँ त्यति प्रष्ट थाहा छैन, तर सबै भालेहरू पनि ल्याएर हामीले चाहिँ सबै चाहिने जति सबै जति पनि चाहिने छ केही चिजमा कमी नराखेर हामीले चाहिँ देवी देवतालाई चाहिँ खुसी राख्नुपर्छ, खुसी बनाउनुपर्छ, हामी खुसी हुनुपर्छ भन्ने सोचका साथ चाहिँ यहाँनिर पनि मन्दिर छ एउटा, यो यहाँनिर पनि एउटा सानो मन्दिर हो। यसमा पनि केही न केही पूजा गरिन्छ र उतातिरको त्यो हाम्रो ठुलो मेन मन्दिर भइ नै हाल्यो र अर्को ठाउँ पनि यहाँनिर पनि मसिनो छ र उतातिर पनि गरेर हाम्रो कतिवटा मन्दिर छन् है। यहाँ दुई तिनवटा चाहिँ सानो साना गरेर दुई तिनवटा जति छन् क्या हो। हामी चाहिँ यी सबै मन्दिरहरूलाई मिलाएर पूजापाठ आर्जन गर्नुपर्ने, हामीले गर्नुपर्ने कार्यविधिमा चाहिँ कसै चिजमा पनि कमी राख्ने छैनौँ। र यहाँनिर पनि एउटा मन्दिर छ, देख्न सक्नुहुन्छ। र हामीले चाहिँ कुनै पनि कार्यविधिमा केही पनि कमी नगराएर यो पटक चाहिँ धेरै नै खुसी बनाउने सोच बनाएका छौँ। देवी देवतालाई चाहिँ धेरै रिसाउनु भएको थियो, धेरै बिग्रिनु भएको थियो। अब चाहिँ हामीले सुधारेर धेरैभन्दा धेरै खुसी बनाउने चाहिँ जमर्को गरेर हामी यो सबै परिवारहरू, एउटै घरको परिवारहरू अहिले एक ठाउँमा जम्मा भएका छौँ, भेला भएका छौँ। अरू बेला त सबै आफ्नो आफ्नो घरतिर आफ्नो आफ्नो ठाउँतिर कता कता भइरहेका हुन्छौँ, तर आज देवी देवतालाई खुसी राख्नको लागि चाहिँ हामी सबै एकै ठाउँमा जम्मा भएका छौँ। हो, यही एकै ठाउँमा जम्मा भइरहेको बेलामा चाहिँ मैले यो दृश्य क्याच गर्न पाउँदा यो चाहिँ हाम्रो धेरै पछिसम्म पुरानो हुँदासम्म पनि हामीले पछि हेर्न पाउनेछौँ। हाम्रो पुस्तौँ पुस्ताले पनि यो भिडियो युट्युबमा गयो भने हेर्न पाओस् भन्नेका सोचका साथ मैले चाहिँ आज यो भिडियो बनाउँदैछु है त। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ, जसले जहाँदेखि हेर्दै हुनुहुन्छ कृपया भन्नुहोला कसले कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर। यो चाहिँ हाम्रो पुरानो ठाउँ हो, जिजु बाजे बराजुदेखिबाट चल्दै आएको हाम्रो धर्म संस्कार र संस्कृतिलाई कहिल्यै बिर्स्याउनु हुन्न, जगेर्ना गरेर राख्नुपर्छ है भन्ने सोचका साथ आज हाम्रो परिवारहरू यो ठाउँमा आएको छ। र हेर्नुहोस् यहाँबाट यस्तो राम्रो यो दृश्य देखिरहेको छ नि, आहा मन आनन्द हुने। अहिले त हामी धेरै टाढा पुगिसक्यौँ, अहिले त हामीले सहर बजारतिर गइसक्यौँ, तर यो गाउँको यो सुनौलो मौसम अनि यति राम्रो ठाउँहरू बिर्सेका त छैनौँ नि, अझै याद आउँछ। हामी यही ठाउँमा भए जस्तो लाग्छ, हामी यही ठाउँबाट हुर्केर गएको, यही ठाउँबाट बढेर गएको। अब सुरु हुन्छ पूजापाठ।
ऊ लक्ष्मी दिदीसँग जाऊ जाऊ जाऊ, लक्ष्मी दिदीसँग ल नानीहरूलाई समात्नु। अन्त आउनु नि, लौ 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 नानी, लौ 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 नानीलाई।
ए बाह्र
हेलो
ए बत्ती बाल।
हेलो बत्ती बाल्नुहोस् बुवा। हेलो।
ए शास्त्रले बाहर चल्ला बत्ती।
तपाईँले बुझ्नुहुन्न पो यस्ता कुरा।
यहाँ बाटो बनाइदिनु कि हिँड्ने।
अब बाटो बनाउनु पर्छ है, खै फुलहरू त सब ठाउँ जान्छन् कि लु। पूजा गरे त भइगयो नि, सब भएछ अहिले लु।
पाँच चार कुना सर आइदिनु हुन्छ होला।
चारको त अनि बाली।
फुल
माल पनि पहिले मान्नेले खोल खोल। त्यो त अब आत्तै पहिले फर्रै मान्ने साथी।
जय परमेश्वर ससलले भन्नु परमेश्वर तिम्रो बलि गरे परमेश्वर रातो भालेको फुका दिल्ला परमेश्वर कोही खिचाउला कोही फुकाउला परमेश्वर आदिन लगाइदिनु फुकाउन लगाइदिनु परमेश्वर कोही बुक्सीले सामला बुक्सीले जाम भन्ला काक्सीले जाम भन्ला परमेश्वर तिम्रो रातो भालेको फुकार छ परमेश्वर।
केला ठोक्नु छ, केला ठोक्नु रेडी।
आज हामी नौ भाइको परमेश्वर रक्षा गरे परमेश्वर रक्षाबाल गरे परमेश्वर नौ भाइको परमेश्वर सबै रक्षा गरे कोहीले जाम भन्ला सुसरे लाग्ला फुसरे लाग्ला परमेश्वर नगए।
मान्ने पानी लिउँ त पानी। यहाँ यो के हान्न पाले यहाँ ठोकेला यसले हान्ने काटिन्छ।
अलि उही काट्दा
यहाँ यहाँ गएर काटिन्छ।
बाहिर हान्ने र बाहिर हान्नु है।
बाहिर हान्ने कोदाले कोही खोइ
बाहिर खै कोदालो
छिटो छिटो छिटो। खै पहिला पूजाहरू काट्नुपर्छ नि। यहाँ रेडी गरेर आउनु पर्छ।
कोदालो यसरी ठोक्ने।
बाबु नानी जाऊ जाऊ। अचनो पनि गरायो है। अचनो।
यहाँ यहाँ।
बाबु।
परमेश्वर
लाउने अलिक रेडी मात्रै पारेको।
बाबु।
अब उसको तयारी गर।
अब त्यसको पनि तयार पाऱ्यो है।
चारजना मेरो भाइ आइपुगेको छ। चारजना म खुसी छु, राजी छु हेर्छ।
हुन्छ परमेश्वर,
चारजना भुलचुक नगरी हेर्छ।
त्यहाँ बोलाउँछ
सबलाई पुर्याएको छौँ, सबले हात जोडिकन हामी नौ भैले सबैले हात जोडी पुर्याएको छौँ परमेश्वर।
चारजना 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 मेरो भाइले हेर्छ।
मामा आउनु पर्यो अहिले।
चारजना प्राचीन पुजार हेर्छ। चारजना चारजना राम्रोसँग गरेस्। अन्त देख्न दिएन। क्यान्सरले अकाल मृत्यु पार्यो मेरो। क्यान्सरले अकाल मृत्यु पार्यो। म कालमा जान्ने हो, म अकालमा जान गयो। औला खडा भनेको। ए कान्छा, ए कान्छा, ए कान्छा, ए कान्छा, चार ए कान्छा, म खुसी छु, राजी छु।
भन्नुहोस् भन्नुहोस्, जो छ भन्नुहोस्, सम्झाउनुहोस्, जो छ भन्नुहोस् मलाई।
मेरो भाइ आयो, मेरो ठाउँमा मेरो भाइ आयो। म एकदम खुसी छु। भाइ तिमीलाई आउने, छोरा तिमीलाई आउने, तेरो भाग है।
पुर्याउँछु दाजु, सबले सम्झाउँछु, छोरा पुत्रीलाई पनि भन्छु, म सब सम्झाउँछु। कोहीसँग सब डर लागेको छैन, आफ्नो कमाइरहन्छन् खाइरहन्छन्। अब।
ए।
अब चाहिँ भिडियो सकिसकेको छ। हामी भिडियोको अन्तिम अन्तिम चरणमा छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले भिडियो सेयर गरेर साथ दिनुहोला। बाह्र भाइ बराले सबैको रक्षा गरून्। धन्यवाद।